रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि खरिद गरिएका लाखौं थान स्वास्थ्य सामग्री आज बिहान काठमाडौँ ल्याइयो। आजैबाट वितरण गर्ने सरकारको तयारी। गलत समाचार र सामाजिक सञ्जालमा लेखिएका स्ट्याटसका कारण समग्र स्वास्थ्य क्षेत्रको काम नै प्रभावित हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयद्वारा चिन्ता व्यक्त। तरकारी, फलफूल तथा खाद्य स्टोरहरू खुलेसँगै भक्तपुरमा लकडाउनको अवज्ञा। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने 31,000 हाराहारीमा 24 घण्टाभित्र अमेरिकामा मात्र 500 बढीले ज्यान गुमाए। र इटालियन क्लब युभेन्टसका खेलाडी 4 महिनासम्म पारिश्रमिक नलिन तयार। कोभिड संक्रमण नियन्त्रणमा सहयोग गर्न क्लबद्वारा 90 मिलियन युरो बराबरको राहत कोष स्थापना। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19बाट पछिल्लो समय संक्रमण देखिएकी 19 वर्षीय किशोरीलाई अस्पताल भर्ना गरेको छ। संक्रमण पुष्टि भएको 4.5 घण्टापछि गैराती 8:30 बजे उनलाई बागलुङ स्थित धौलागिरी अस्पताल भर्ना गरिएको हो। मन्त्रालयले संक्रमणको पुष्टि गरेपछि पनि घरमै रहेकी उनलाई कसरी अस्पताल पुर्याउने भन्ने बारे स्वास्थ्यकर्मी नै अन्यलमा देखिएका थिए। गत चैत्र 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी ती युवतीमा बागलुङ स्थित घर पुगेको भोलिपल्टबाट हल्का ज्वरो देखिएको थियो। ज्वरो घटेको 2 दिनपछि फेरि उनको शरीरमा तापक्रम बढेपछि परिवार सतर्क बनेको थियो। युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको र उनलाई अस्पतालमै क्वारेन्टाइनमा राखिएको चिकित्सकले बताएका छन्।
खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 4 डम्बरखो शिवालय सेलेवामा 34 जनामा ज्वरोको समस्या देखिएको छ। शुक्रबारदेखि फैलिएको ज्वरोले 12 वर्ष मुनिका 12 जना र 40देखि 60 वर्ष उमेरका 22 जना बिरामी परेको वडाध्यक्ष विदुरमान राईले बताउनुभयो। टोलभरि ज्वरोको समस्या देखिएपछि हिजो स्वास्थ्यकर्मीको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गर्दै औषधि वितरण गरेको छ। मौसम परिवर्तनका कारण उनीहरूमा ज्वरो र निमोनियाको समस्या देखिएको स्वास्थ्यकर्मीहरूको अनुमान छ। बिरामीको स्वास्थ्यमा जटिल समस्या नदेखिएको स्वास्थ्यकर्मीले बताएका छन्। गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक पवन पोखरेलले ज्वरो फैलिएको विषयमा जानकारी आए पनि अवस्था सामान्य रहेको बताउनुभयो।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चीनको ज्याकमा फाउन्डेसन र सरकारले खरिद गरेको स्वास्थ्य सामग्री काठमाडौँ ल्याइएको छ। ज्याकमा फाउन्डेसन र स्वास्थ्य मन्त्रालयले खरिद गरेका सामग्रीहरू चीनको ग्वान्जाओबाट आज बिहान 5 बजे काठमाडौँ ल्याइएको हो। सरकारले ललितपुरको कृष्णगल्ली स्थित ओबिसिआई प्राइभेट लिमिटेड कम्पनीबाट 1.25 अर्ब रुपैयाँको स्वास्थ्य सामग्री खरिद गर्ने सम्झौता गरी ती सामान चीनबाट संकलन गरेको हो। सम्झौतामा उल्लेख भए अनुसार 1,03,90,400 अमेरिकी डलर अर्थात् 1 अर्ब 24 करोड 68 लाख नेपाली रुपैयाँका सामग्रीहरू सो कम्पनी मार्फत सरकारले खरिद गरेको हो। सिचुवान प्रदेश र चिनिया दूतावासबाट प्राप्त हुने सामग्री 1.1 मेट्रिक टन र दुई फाउन्डेसनले उपलब्ध गराएका सामान 1.4 मेट्रिक टन छन्। स्वास्थ्य सामग्रीमा गगल्स, PPE गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 mask, disposable जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना संकलन गर्ने ट्युबहरू रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सामान खरिदको सम्झौतामा नेपाल सरकारका तर्फबाट स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र कम्पनीकी प्रबन्ध निर्देशक डाक्टर सीमा सिटौलाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार 1 खर्ब 24 करोड बराबरका सो सामग्री 3 पटकमा नेपाल ल्याइसकिनेछ। बाँकी सामग्री अप्रेल 2 र 5 तारिकमा नेपाल ल्याउने कम्पनीसँग सम्झौता छ। ढुवानी खर्च पनि सम्बन्धित कम्पनीले नै बेहोर्नेछ। सरकारले सहयोग तथा आफैले खरिद गरी कोरोना भाइरस रोकथाम, परीक्षण तथा उपचारका लागि अत्यावश्यक स्वास्थ्य उपकरण तथा औषधिहरू पहिलो पटक ल्याएको हो। आजैबाट यी सामग्री बाँड्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्थलमार्ग हुँदै ल्याउने भनिएको किट भने गुणस्तरको प्रश्न उठेपछि चीनको लासामै रोकिएको छ। बेजिङ स्थित साभान्ट बायोटेक्नोलोजी कम्पनीले 2000 जनामा कोरोना भाइरस संक्रमण परीक्षण गर्न मिल्ने ती किट नेपाली दूतावासलाई उपलब्ध गराएको थियो। कोरोना भाइरस परीक्षण सम्बन्धी नेसनल मेडिकल प्रोडक्सन एडमिनिस्ट्रेसनले तय गरेको सूची अनुसारका सामग्री नरहेकाले चीनले बीच बाटोमै रोकिदिएको आपूर्ति प्रणालीमा संलग्न एक उच्च अधिकारीले बताए। कोरोना परीक्षण किटले 30% बिरामीको मात्रै पहिचान गर्न सकेको, रोग लागे पनि 70% व्यक्तिमा संक्रमण पत्ता लगाउन नसकेको र गुणस्तरहीन भएको भन्दै स्पेन, चेक रिपब्लिक सहितका केही देशले चिनिया सामग्री फिर्ता गर्ने निर्णय गरेका थिए। नेपाल ल्याउन लागि किट निर्यातयोग्य नभएको तिब्बतको स्वास्थ्य विभागले।
समेत पुष्टि गरेको महावाणिज्य दूतावासका प्रवक्ता जिम्सन रुमदाली राईले कान्तिपुरलाई बताउनुभयो। प्रवक्ता राईका अनुसार चीन सरकारले नेपाललाई अनुदानमा दिन लागेको स्वास्थ्य सुरक्षा सामग्रीको सूचीमा अहिले पठाउन लागि किट उल्लेख नभएकाले पनि तिब्बत सरकारले ती सामग्री रोक्का गरेको जानकारी दिइएको छ। यद्यपि सोबारे भने परराष्ट्र मन्त्रालय बेखबर जस्तै देखिएको छ।
कोरोना संक्रमण रोकथाम तथा उपचारमा संलग्न चिकित्सक कर्मीको मनोबल हतोत्साहित हुने र समाजमा भय उत्पन्न गराउने समाचार प्रसारण प्रकाशन नगर्न स्वास्थ्य मन्त्रालयले सञ्चार माध्यमलाई आग्रह गरेको छ। आफू खुसी समाचार र स्टाटसहरू प्रकाशित तथा पोस्ट गर्दा समग्र स्वास्थ्य क्षेत्रको काम नै प्रभावित हुन सक्ने भन्दै मन्त्रालयले नकारात्मक र भ्रामक समाचार तथा सामग्री प्रकाशित नगर्न आग्रह गरेको हो। संक्रमण रोकथामका लागि विश्वभर नै प्रयास भइरहेको अवस्थामा यसमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी र संलग्न कर्मचारीहरूको मनोबल उच्च बनाउन र आम जनतालाई सुशिक्षित गराउन सञ्चार माध्यमलाई आग्रह पनि गरिएको छ। विशेष गरी कोभिड-19 को पहिचान, परीक्षण र उपचार गर्न औषधि, प्रयोगशाला सामग्री र PPE लगायतका सामान खरिद सम्बन्धमा भ्रम सिर्जना गरिएको भन्दै मन्त्रालयले ती सामान खरिदका लागि स्वास्थ्य सेवा विभागबाट स्वदेशी उत्पादक वितरकलाई सार्वजनिक सूचना प्रकाशित गरी पटक पटक टेन्डर आह्वान गर्दा समेत टेन्डर पेश नभएको स्पष्ट पारेको छ। विभागले उत्पादन तथा वितरकहरूसँग पुनः सामूहिक रूपमा सार्वजनिक संवाद गरी छिटो छरितो रूपमा सामग्री ल्याउने गरी सम्झौता गरेको र सामग्री नेपाल आउने क्रममा रहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
लकडाउनका कारण फार्मेसीसम्म पुग्न नसक्दा औषधि बेच्न नसकिएको भन्दै व्यवसायीले गुनासो गरेका छन्। घरबाट फार्मेसी भएको स्थानसम्म जाँदा बाटोमा प्रहरीले जिल्ला प्रशासनको पास मागेपछि फर्कन बाध्य भएको उनीहरूको भनाइ छ। फार्मेसी सञ्चालन गर्न दिइएको अनुमति पत्रलाई नै पास मानेर फार्मेसी खोल्न जान दिनुपर्ने औषधि व्यवसायी संघका अध्यक्ष मृगेन्द्र मेयर श्रेष्ठले बताउनुभयो। औषधि जस्तो संवेदनशील वस्तुको सेवा दिन कडाई गरिएको भन्दै उहाँले यथाशीघ्र पास उपलब्ध गराइदिन वा परिचय पत्र देखाएर हिँड्ने व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। संघले सबै व्यवसायीलाई औषधि पसल खुल्ला राख्न अनुरोध गरे पनि लकडाउन कार्यान्वयनका कारण गरिएको कडाईका कारण अधिकांश व्यवसायी घरमै बस्न बाध्य भएको व्यवसायीको गुनासो छ। नियमित झैं फार्मेसी खोल्न नसक्नेलाई अनुकूल समय मिलाएर बिहान बेलुका खोल्न अनुरोध गरिएको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले बताउनुभयो। मन्त्रालयसँग समन्वय गरेर उनीहरूलाई पास उपलब्ध गराउने गरी समन्वय भइरहेको बताउँदै प्रवक्ता केसीले अस्पताल नजिकका फार्मेसी खुले पनि सबै फार्मेसी खोल्न अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। आजभोलि फार्मेसीमा औषधि खरिद गर्न आउने अधिकांश ग्राहक रुगाखोकी र ज्वरोको समस्या लिएर आउने भएकाले सुरक्षित नभएको औषधि व्यवसायीहरूको गुनासो छ।
महामारीका समयमा मासुजन्य खाद्यवस्तुको सेवन गर्दा संक्रमणको सम्भावना बढ्ने आशंकामा पछिल्लो समय उपभोग घटेको छ। कुखुराको मासुमा आत्मनिर्भर बनेको नेपालमा उत्पादन भएका मासु सेवन नहुँदा मूल्य समेत घटेको छ। यसैबीच इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीलाई हामीले महामारीका समय मासु खानु हुन्छ कि हुँदैन भनेर सोधेका छौँ।
अहिले चाहिँ अब मासु खानुहुन्छ, अब कहिले काहीँ के भनिन्छ भने चाहिँ मासु खायो भने चाहिँ एकदम शरीरमा प्रोटिन राम्रोको स्थिति राम्रो हुन्छ। प्रोटिनको स्थिति राम्रो हो भने अनि चाहिँ रोगसँग लड्न चाहिँ झन् मान्छेले सक्छन् भन्ने हुन्छ। स्वस्थ जनावरको मासु खानलाई कसैले चाहिँ रोक्नुपर्ने केही आवश्यकता छैन, यसबाट चाहिँ रोग फैलिने पनि होइन। खास गरी चाहिँ अब चमेराको कुरामा चाहिँ अब अहिलेसम्म यो चाहिँ को बारेमा कन्फर्म भएको छैन। चमेराको मासु कसैले खाने गर्नुभएको छ भने त्यो चाहिँ गर्नु होला। अब जङ्गली अरू चाहिँ जनावरहरूको मासु पनि अहिले चाहिँ नखाँदा हुन्छ, तर घरपालुवा स्वस्थ मासु खानलाई कुनै अहिले चाहिँ रोकावट चाहिँ गर्नुपर्ने कुनै कारण देखिन्न। अब कुखुराको, खसीको अथवा अरू जनावरहरूको स्वस्थ जनावरको मासु खान यो अहिले चाहिँ कुनै त्यस्तो कोभिड-19 को कारणले कुनै रोकावट छैन, यो खाना खान सक्नुहुन्छ। अब खाना चाहिँ अनि चाहिँ कति ठिक्क मात्रामा खाँदाखेरि चाहिँ रोगसँग लड्ने प्रतिरोधी क्षमता पनि बढाउन सक्ने हुँदा यो ठिकै हुन्छ।
त्यसै गरी यो बेलामा चाहिँ अरू के के खाँदा राम्रो, के नखाँदा चाहिँ राम्रो खानामा?
अब यस्तोमा त अहिले त यो खाने बेला चाहिँ नखाने चिज चुरोट खाने मान्छेहरूलाई बेसी असर गरेको देखिएको छ कुनै कुनै देशमा, किनभने त्यसले फोक्सो कमजोर पार्छ। यो चुरोट खाइराख्नु भएको छ धेरै भने चाहिँ घटाउँदै लैजानुहोस् र कमसेकम अर्को 3-4 हप्तामा चाहिँ छोड्ने प्लान बनाउनुहोस्, योजना बनाउनुहोस्। यो ज्वरो खोकी अनि चाहिँ सास फेर्न गाह्रो भएको मान्छेले झन् सजिलो हुन्छ भनेर रक्सी खाँदाखेरि चाहिँ त्यसले चाहिँ झन् नराम्रो गरेर अब चाहिँ मृत्युको मुखमा पुर्याउन सक्ने सम्भावना हुँदाखेरि यो त्यस्तो लागेको मान्छेले चाहिँ छुँदै नछुनु होला भन्ने चाहिँ मेरो अनुरोध छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भक्तपुर नगर क्षेत्रभित्र खुला तरकारी, फलफूल तथा खाद्य स्टोरहरूमा किनमेल गर्नेको भिड लागेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनको व्यवस्था गर्दै सार्वजनिक स्थलहरूमा खुलेका खुला तरकारी, फलफूल तथा खाद्य पसलमा मेला नै लागे जस्तो देखिन थालेको छ। भक्तपुर नगरपालिकाले खाद्यान्न, तरकारी एवं अत्यावश्यक सामान खरिदका लागि नगर क्षेत्रभित्र दैनिक बिहान 5 देखि 8 र साँझ 5 देखि 7 बजेसम्म समय निर्धारण गरेको छ। नगरपालिका र महानगरीय प्रहरी परिसर भक्तपुर र प्रहरी वृत्त जगातीको समन्वयमा दूरी कायम गरेर घेरा लगाइएको भए पनि सर्वसाधारणले व्यवस्था गर्दै दूरीको ख्याल नगरेको भक्तपुर सहकर्मी लीला श्रेष्ठले जनाएकी छन्। नगरपालिकाले टौमडी, गहटी, नासमना, दत्तात्रय, च्यामासिंह, कमल विनायकमा बजार व्यवस्थापन गरेको छ। त्यस्तै सूर्य विनायक नगरपालिका 6, पाण्डु बजार, सूर्य विनायक, सल्लाघारी लगायत क्षेत्रहरूमा पनि तरकारी, फलफूल तथा खाद्य पसलहरूमा सर्वसाधारणको भिड लागेको छ। नगरपालिकाले लकडाउनका लागि राम्रो व्यवस्था गरे पनि स्थानीय बासिन्दाले त्यसको अटेर गर्दै बजारमा भिड गर्ने गरेका छन्। कतिपयले मास्कको समेत प्रयोग नगरी सार्वजनिक स्थलमा हिँडिरहेको भेटिएका छन्।
जुम्लाको सिमाना नागमामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले राखेको हेल्थ डेस्कमा एक सातासम्म बसेका सबै स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राखिएको छ। नागमा हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीले लकडाउनकै समयमा करिब 4000 भन्दा धेरै मानिसको कोरोना भाइरसको संक्रमण स्क्रिनिङ गरेका थिए। एक सातासम्म जुम्ला कालीकोटको सीमा नागमामा बसेर स्वास्थ्य परीक्षण गरेका उनीहरूलाई अहिले जुम्लाको बस पार्क स्थित क्वारेन्टाइनमा राखिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। नागमा हेल्थ डेस्कमा बसेका स्वास्थ्यकर्मीहरूले जुम्ला भित्रिने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्दा उनीहरूसँग स्वास्थ्य सुरक्षाका सामग्रीहरू नहुँदा जोखिम मोलेरै स्वास्थ्य परीक्षणमा खटिएका थिए।
झापाको मेचीनगर नगरपालिकाले भारत तथा तेस्रो मुलुकबाट फर्किएकाहरूको घरमा रातो संकेत राख्न सुरु गरेको छ। विदेशबाट फर्किएकाहरूको पहिचान गरी उनीहरूको घरमा रातो संकेत पोत्न सुरु गरिएको हो। नगरका मेयर विमल आचार्यले विदेशबाट आएको भन्ने पहिचानका लागि यस्तो अभियान सुरु गरिएको जानकारी दिनुभयो। विदेशबाट फर्किएकाहरूलाई कोरोना भाइरसको संक्रमण देखिन थालेपछि सर्वसाधारणको सचेतनाका लागि यस्तो अभियान सुरु गरिएको मेयर आचार्यको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण मृत्यु हुनेको संख्या 30,000 नागेको छ। हालसम्म 30,848 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या 6,64,924 पुगेको छ, जसमध्ये 1,40,222 जना पूर्ण रूपमा निको भएका छन्। संक्रमणबाट सबैभन्दा धेरै क्षति बेहोरेको इटलीमा मृत्यु हुनेको संख्या 10,000 नागेको छ। हिजो मात्र थप 889 जनाको मृत्यु भएको इटालीको सिभिल प्रोटेक्सनले उल्लेख गरेको छ। त्यहाँ 92,472 जनामा संक्रमण पुष्टि भइसकेको छ। हालसम्म सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा 24 घण्टाको अवधिमा मात्र 515 जनाको मृत्यु भएको छ भने 19,302 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,23,998 पुगेको छ भने मृत्यु हुनेको संख्या 2,200 नाघेको छ।
अब खेल प्रसङ्ग। युरोपेली फुटबल महासंघ युएफए का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले आगामी जुनको अन्त्यसम्म सिजनका खेल सुरु हुन नसके लिग नै गुम्ने खतरा रहेको बताउनु भएको छ। कोरोना भाइरसका कारण युरोपेली फुटबलका अधिकांश प्रतियोगिता स्थगित भइरहेका बेला अध्यक्ष सेफ्रिनले जुनसम्ममा पनि प्रतियोगिता सुचारू हुन नसके प्रिमियर लगायत अहिले स्थगित भएका सबै युरोपेली लिग गुम्ने उल्लेख गर्नुभयो। यद्यपि प्रिमियर लिगलाई छोटो बाटोबाट टुङ्ग्याउन सकिने उहाँको भनाइ छ। इटालियन समाचार एजेन्सी ला रिपब्लिकासँग कुरा गर्दै अध्यक्ष सेफ्रिनले आफूहरू प्लान ए, बी र सी को तयारीमा रहेको र आगामी सम्भावनासँगै त्यसको कार्यान्वयन गर्दै जाने उल्लेख गर्नुभयो। पछिल्लो परिस्थितिले आगामी सिजनमा पनि प्रभाव पारेको भन्दै उहाँले सबै क्लब र सरकारवालासँग छलफलपछि मात्र आगामी सिजनका विषयमा निर्णय हुने उल्लेख गर्नुभयो।
यसैबीच सिरिए क्लब युभेन्टसका खेलाडी आफ्नो पारिश्रमिक 4 महिनासम्म नलिन सहमत भएका छन्। कोरोना विरुद्ध लड्न क्लबले निर्माण गरेको कोषमा आफूहरूको पनि योगदान होस् भन्दै क्लबका खेलाडी र पदाधिकारीहरू 4 महिना पारिश्रमिक नलिन सहमत बनेका हुन्। युभेन्टसले कोरोना संक्रमण विरुद्ध लड्न 90 मिलियन युरोको कोष स्थापना गरेको छ। कोरोनाबाट सबैभन्दा बढी मानवीय क्षति भोगेको इटलीमा यसको प्रकोप दिन प्रतिदिन बढ्दै जाँदा युभेन्टसले ठूलो रकम संक्रमण रोक्न सहयोग गरेको हो। युभेन्टसका प्रशिक्षक मौरिजियो सर्रीले सहित ठूलो रकम लिने खेलाडीहरू क्रिस्टियानो रोनाल्डो र आरोन राम्से लगायतका खेलाडीहरू 4 महिनासम्म तलब रोक्का राख्न सहमत भएसँगै युभेन्टसले कोष सञ्चालनमा ल्याएको हो। प्रशिक्षकसँगै मुख्य खेलाडीहरू यो 4 महिनाको तलब पनि कट्टा गरेर लिन राजी भएका छन्। अप्रेल 3 सम्म सिरी एका खेलहरू स्थगित भएपछि क्लबहरू कोरोना संक्रमणको अभियानमा जुटेका हुन्।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले कोरोना संक्रमणको रोकथामका लागि 51 करोड भारतीय रुपियाँ सहयोग गर्ने भएको छ। भारत पनि कोरोना संक्रमणको चपेटामा परेसँगै भारतीय सरकारले घोषणा गरेको प्रधानमन्त्री राहत कोषमा बीसीसीआईले सो सहयोग रकम जम्मा गर्ने उल्लेख गरेको हो। बीसीसीआईको बोर्ड बैठकले प्रतिकूल परिस्थितिमा कोभिड-19को संक्रमण विरुद्ध लड्नका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत सो रकम सहयोग गर्ने निर्णय गरेको हो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।